हेलो दर्शक नमस्कार। आज 2082 साल चैत्र महिनाको 2 गते रहेको छ र हामी कोका पाइपलाइनमा काम गरिरहेका छौँ। केही दिन अगाडि पानी परेको थियो र फेरि हिजो पनि पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो खन्नका लागि, ढुङ्गा निकाल्नका लागि सजिलो भएको छ, धुलो पनि उडेको छैन। पहिले यो पुरिसकेको पाइप हो, यद्यपि पनि कतिपय ठाउँमा चाहिँ पहिरोले, बाढीले, पानीले बगाएको र कतिपय ठाउँमा चाहिँ भत्किएको ठाउँमा चाहिँ हामीले कलेक्सन गर्दै हिँडिरहेका छौँ। र चाहिँ धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर अथवा धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष ज्यूले पनि कामलाई निरन्तरता दिनका लागि कर्मचारीहरू खटाइरहनु भएको छ र कोकाको पाइपलाइनलाई कसरी राम्ररी सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा उहाँको पनि एउटा चिन्ता छ। त्यसले गर्दा चाहिँ हामी यहाँ आइरहेका छौँ र खटिरहेका छौँ निरन्तर रूपमा। यसरी हाम्रो चाहिँ काम भइरहेको छ। यो चाहिँ अब यसरी श्रमदानको माध्यमद्वारा पुरिएको हो, तर पुरे पनि पानी पर्ला जस्तो छ, आकाश गाडागुडा गुडुङ पनि गर्दैछ है आज पनि।
कता ठोकियो यार।
पानी निकै फटाफट पर्न थालेको छ तिल्के घारीमा। ल यसरी हाम्रो पूर्ण नमिलेको ठाउँतिर चाहिँ फारलेनको काम गर्नुपर्ने हुन्छ। यसरी 4 बज्यो तर पानी यसरी आउन थाल्यो, एकदमै हामीलाई बिजोग बनायो। सर र र पानी पर्नु त राम्रै कुरा पनि हो, तर अब
घरमा आज अलि छिटो पर्छ। हामी लागु।
ल आज चाहिँ भर्खर तल झऱ्यो, यसरी पानी भर्खर रहेको छ, गाडागुडा हाल्दै गर्दैछ। माथिबाट यो जङ्गलबाट भर्खर तल सम्ममा झऱ्यो बाटोतिरमा। पानीले चाहिँ आज ढोल कुटाइ नै कुट्यो, साफु बनायो। गोजेको गोजेकै असिनाले प्वाक्की प्वाक हानेर दुखाएर बिसाउनै पर्छ जस्तो घर पनि दिइरहेको छैन।